Log to the base 3 into log 3 to base 4 into log 4 to the base 5 into dot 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 into log 14 to base 15 into log 15 to base 16 भनेर सोधेको छ। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि log a to base x into log x to base b equal to तपाईँको के हुन्छ भन्दाखेरि log a to base b हुन्छ है। अब यहाँबाट हेर्नुहोस्, तपाईँको यो अगाडिको हेर्नुहोस् त, यहाँबाट हेर्दाखेरि अगाडिको तपाईँको यो लियो र तपाईँको पछाडिको लगको बेस लियो बराबर तपाईँको। भनेपछि यहाँबाट हेर्नुहोस् त 2 लियो, यहाँबाट तपाईँको 16 बेस लियो, भनेपछि लग 2 तपाईँको बेस 16 हुँदो रहेछ। भनेपछि इक्वल टु लग अब 2 को 2 भइहाल्यो, 16 भनेको तपाईँको 2 को पावर 4 है। ओके, अब यो कन्डिसनमा 2 को पावर तपाईँको 4 को तपाईँको हामीले ट्रान्सफर गर्दाखेरि 1/4 log 2 the base 2 हुने भयो। भनेपछि लग 2 the base 2 भनेको तपाईँको के हुने भयो भन्दाखेरि 1 हुने भयो, 1/4 को 1/4 भनेपछि तपाईँको।